नमस्कार, च्यानल हेर्दै हुने दर्शकवृन्दलाई म यहाँबाट न्यानो अभिवादन जनाउँदै म तपाईहरूलाई के भन्नु चाहन्छु भनेदेखिलाई मेरो चिर परिचित भारतीय गोर्खा राष्ट्रिय कङ्ग्रेसको प्रमुख प्रतिनिधि बोल्दैछु। सायदै तपाईँहरूले मलाई कतिले चिन्नुहुन्छ होला, कतिले चिन्नुहुन्न, कति प्रायले मलाई ले कमेन्ट्स पनि गर्छ है। त ठिकै छ, त्यसमा केही छैन मेरो भन्नु। विशेष गरी आज म तपाईँहरूलाई के जानकारी जनाउन चाहन्छु भनेदेखिलाई जो सुसन्देश के दिनु चाहन्छु भनेदेखिलाई आजभन्दा पहिला जुन सुकुना क्षेत्रमा, रोहिणी क्षेत्रमा जुन टोल ट्याक्स उठाइन्थ्यो विमल गुरुङको टाइममा, त्यति बेला टोल ट्याक्स उठाएर त्यो पैसा कहाँ जाँदै थियो, कसो हुँदै थियो, त्यो कसैलाई पनि जानकारी भएको थिएन। र त्यो जति पनि अब जिटिए सञ्चालन हुन्थ्यो, जिटिए सञ्चालन हुँदाखेरि कस्तो प्रकारले सञ्चालन हुन्थ्यो त्यो पनि खोजी तलास गर्नु एकदमै अप्ठ्यारो अवस्थामा थियो। जबकि पहाडमा डेमोक्रेसी नै थिएन, डेमोक्रेसीको एकदमै हनन भएर राजनीतिक हुन्थ्यो र ल एन्ड अर्डर ठिक थिएन र दिन दहाडेमा यहाँ कतिवटा एकदम निर्मम हत्याहरू हुन्थ्यो। त्यो कुरोहरू तपाईँहरूलाई म जानकारी गराउन चाहदिनँ। र फेरि पनि यो टोल ट्याक्स अहिले जुन विनय गुड्सको आधारमा यो फेरि टोल ट्याक्स उठाइँदैछ, यो एकदमै कानुनको हनन भएको महसुस गरेको छु, एकदम भए पनि रहेछ र अपिल पनि गर्न चाहन्छु। र त्यसै सन्दर्भमा अहिले जुन यहाँनिर पहाडको जुन एडमिनिस्ट्रेटर डिएम साहेब हुनुहुन्छ, जस्तै यहाँ एसडिओ साहेब हुनुहुन्छ, एडिएम हुनुहुन्छ, उहाँहरूकोबाट अनुमति नलिकन फेरि पनि यो टोल ट्याक्स उठाइँदैछ। यो एकदमै कानुनको हनन भइरहेछ र पहाडमा जुन ल एन्ड अर्डर ठिक छैन, यो ल एन्ड अर्डर ठिक नभएको कारणले गर्दा आजभन्दा पहिला पनि मैले यहाँ गभर्नर साहेबहरूलाई, गोपाल कृष्ण गान्धीज्यूहरूलाई उहाँहरूलाई भेटेर मैले जनाएको थियो, जानकारी गराएको थिएँ। फेरि पनि यो जो जति पनि टोल ट्याक्स उठाइँदैछ, यो टोल ट्याक्स उठाएको आधारमा सन्दर्भमा आज यो ट्याक्सहरू कहाँ जाँदैछ र सरकारबाट जति पनि प्याकेज आउँदैछ, प्याकेज आउनुको साथसाथै आज किन चाहिँ ट्याक्स उठाइँदैछ? जस्तै अब हाम्रो जति पनि ड्राइभर दाजुभाइहरूको आर्थिक स्रोत एकदमै कमजोर छ, त्यो कमजोर हुनुको साथसाथै आज डेली 50 रुपियाँ नै उठाउँछ भनेदेखिलाई आज ड्राइभर दाजुभाइहरूको आर्थिक स्रोत एकदमै माने कमजोरी भएर जान्छ। र त्यसले गर्दा चाहिँ यो जति पनि ड्राइभर दाजुभाइहरू छ उहाँहरू पनि यस विषय लिएर सडकमा उत्रिनुपर्छ। हामीले आवाज उठाउँदैछौँ। त्यस्तै किसिमले दार्जिलिङको जति पनि नेसनल पार्टी, जति पनि रिजनल पार्टीहरू छ उहाँहरू पनि आउनुपर्छ र त्यसले गर्दाखेरि यो विषय लिएर सबैले नै विरोध जनाउनुपर्छ, यो पैसा चाहिँ कहाँ जाँदैछ। र त्यसै अन्तर्गत यो विषय लिएर भारतीय गोर्खा राष्ट्रिय कङ्ग्रेसले के अडान लिएको छ भनेदेखिलाई यो जति पनि टोल ट्याक्स उठाइँदा यस विषय लिएर आरटिआई गर्ने र यो पैसा कहाँ चाहिँ जाँदैछ, फिजुलको यो ट्याक्स उठाइँदैछ र यस विषय लिएर चाहिँ म तपाईँहरूलाई सम्पूर्ण पहाडवासीलाई म यही अपिल गर्न चाहन्छु, तपाईँहरू पनि यहाँ सडकमा उत्रिनुपर्छ। यो ट्याक्स बिना कारण मिनिङलेस यो उठाउनु पाइँदैन, यो ट्याक्स उठाउनै हुँदैन। यो ट्याक्स कहाँ जाँदैछ? यो अब सेल्फ आफ्नो लागि ट्याक्स उठायो कि यो गभर्मेन्टको रेभेन्यू हो? यो गभर्मेन्टको एज ए रेभेन्यू भने त यो सिस्टमेटिकली उठाउनु पर्ने, सिस्टमेटिकै छैन। यो ट्याक्स कहाँ जान्छ? गोजीको ट्याक्स हो कि गभर्मेन्टको ट्याक्स हो यो? अनि गुन्डा ट्याक्स हो कि के हो यो? यो पनि भन्न चाहन्छु।
विमल गुरुङको पालामा यो उठाएको ट्याक्समा तपाईँले के त्यति बेला विरोध गर्नुभएको थियो?
विरोध गर्नु पाइएन, त्यति बेला प्रजातन्त्र नै थिएन, पहाडमा डेमोक्रेसी नै थिएन। What is democracy त्यो विषय लिएर विमल गुरुङलाई थाहा पनि थिएन, क पनि थाहा थिएन, एबिसिडी केही पनि थाहा थिएन।
बिचमा यो उठाउन बन्द भएको थियो, फेरि पछि यो सुरु भयो।
यो फेरि उठाइँदैछ। फेरि अब जस्तै गजमुले अब आजभन्दा पहिला जनसाधारण जनताको, सम्पूर्ण जनताको आँखामा धुलो हाले त फेरि पनि आँखामा धुलो हाल्ने प्रयास गर्दैछ।